कसैको काम बिगार्नु हुँदैन, कसैसँग डराउनु पनि हुँदैन, गर्दै जान्छ हामी यस्तो कामहरू।
यो भोलिको दिनमा यो कानुनी, यो कुनै कानुनी अडचनहरू आयो भने चाहिँ के रहन्छ त्यति बेला?
अर्को कुरा नि,
यो
जेल हालोस् मलाई त के छ र, सेवा गर्दाखेरि, जनताको सेवा गर्दाखेरि यस्तोमा पनि अतिक्रमण आयो होइन, कानुनी उदय आयो भने तयारी छौँ होइन, तयारी छौँ। अनि म त्यही भन्छु, जति एउटा मान्छेहरूले बाटो बनाउँदैछ होइन, अब अस्ति सिपिएससँग हामी गएको थियो, यो ब्रिजको कुरा उठायो। मैले भने हेर्नुहोस्, त्यो ब्रिजमा हामीले सहायता मात्रै गरेको, जिटिएलाई ठिक लागेन भने भत्काउनुहोस् न त ब्रिज, त्यो जनताले बनाएको ब्रिज भत्काउनुहोस् भन्दाखेरि सिपिएस साहबले के भने, अहिलेको वर्तमान जिटिएकोमा बनाउने पनि पैसा छैन अनि भत्काउने पनि पैसा छैन भने, अनि के हामी चाहिँ अन्त यहाँ चाहिँ गरिबी दलदलेमा बसिरहनु, आफ्नो हातमा यो क्रान्ति नल्याउनु, यो क्रान्ति ल्याउनु पर्छ। त्यसकारण यही हो नि हाम्रो माग, दीर्घकालीन माग, गोर्खाहरूको लागि छुट्टै राज्य हुनुपर्छ। जमिनको कुरा आउँदैछ यहाँ, हाम्रै जमिनमा पनि हामीलाई यत्रो थिचोमिचो, सरकारले नबनाएको पनि हामीले बनाउनु खोज्दाखेरि पनि रोक्ने प्रयास जुन चाहिँ हुँदैछ नि, यो चाहिँ एकदमै भारी उ त्यो लाग्छ है। किनभने यहाँ जमिनको अधिकारको हस्तक्षेप हुँदैछ। यहाँ हाम्रो जुन चाहिँ हामीले सेपरेट स्टेट फर हाम्रो गोर्खा जाति भन्दैछ, यही जमिनको कारण हो। यहाँ चियापत्ती बगानको आज यहाँ सोम बन्द भइरहेछ, त्यहाँ केही काम गरेको छैन, उसलाई ब्रिजको मात्रै मतलब छ। किनभने ब्रिजमा चाहिँ समाजहरूलाई चाहिँ सहायता गर्यो अजय एडवर्ड्सले। ब्याकबाट हो, अगाडि अगाडि आएन, ब्याकबाट हो। मैले 2% पनि काम गरेन, यहाँ 98% जनताले गरेको हो। हाम्रो प्रतिम भाइ जो यहाँको सभासद हो, द्वाता हो, उसलाई जिटिएले ब्रिज बनाउने पैसा दिएको मजाले हाँसी हाँसी, तर बैदार भएर किन काम गर्नु पर्यो होइन? हेर्नुहोस्, यस्तो ब्रिजहरू नि 105 साल अगाडिको ब्रिज छ, तल फल्स, के फल्स हो तपाईँको, भिक्टोरिया फल्स, त्यहाँ त्यो ब्रिज यस्तो जीर्ण अवस्थामा छ, 105 साल अगाडि। त्यहाँ गाडी हिँड्छ, हल्लिन्छ यसरी। यहाँ हेर्नुहोस् न, यहाँ त केही छैन, त्यो हल्लिन्छ। अनि मैले चिठी लेखेको छु, त्यहाँ पक पक उकिसकेको छ। त्यो ब्रिज बनाओस् न, भोलि त्यो ब्रिज बिग्रियो भने कसको दायता हो? यही एडमिनिस्ट्रेसनको, यही जिटिएको होइन। तपाईँहरूले जनताले गरेको उ त्यसमा आँखा नलाउनुहोस्, आँखा नगाड्नुहोस्। तपाईँहरूको जुन चाहिँ जिटिए क्षेत्रमा जुन चाहिँ जीर्ण अवस्थामा छ त्यो काम गर्नुहोस्। जय गोर्खा है। ल,
यो अन्तिम प्रश्न, यो तपाईँहरूले बालाबास ब्रिज निर्माण गरिसकेपछि यो अहिले सामाजिक सञ्जालमा होस् या राजनीतिकरण होस् एउटा विवादास्पद बनिरहेको छ, आवाजहरू उठिरहेको छ, यसमा प्रतिवादहरू पनि गरिरहेको छ। यो सँगसँगै तपाईँले अन्य अरू ब्रिजहरू पनि निर्माण गर्दैछ भन्ने छ र यो अन्य ब्रिजहरूमा यो बालाबासलाई जुन यहाँनिर अहिले आपत्ति जनाइरहेको छ नि, त्यसो भने अन्य ब्रिजहरू बनिन्छ कि बनिँदैन आउने दिनमा?
100% बनिन्छ। जनताले अगाडि बढ्यो भने त म त कहाँ पछि छोड्ने हो? अजय एडवर्ड्स जुन चाहिँ सिमेन्ट सप्लायर हो, यो त कहाँ बन्द हुन्छ? त्यो चाहिँ के मैले अन्याय गरेँ? हाम्रो आफ्नो क्षमताले गाउँवासीलाई सघायो, रुरल एरियालाई सघायो। अनि ब्रिज नि चारवटा बनिन्छ, कालिम्पोङतिर पनि बनिँदैछ। कहाँ कहाँ रोक्छ रोकोस् न, कहाँ कहाँ रोक्छ रोकोस् न, उनीहरूको क्षमता अनुसार, उनीहरूको पाप सोचाइ अनुसार रोकोस् न। कालिम्पोङ साइड पनि एउटा हुँदैछ, दार्जिलिङ साइड अझै तिनवटा हुँदैछ। रोक्दै जान्छ, काम गर्दै जान्छ, हेर्दै जाउँ न।
के एनओसी लिएरै गर्नुहुन्छ कि के हो?
हेर्नुहोस्, म एनओसी ल्याएर हुँदैन, मैले बनाएको हो, म विभाग हो एनओसी ल्याउने होइन।
किनभने उहाँहरूले त एनओसीको कुरा गर्नु।
जनताले त्यहाँको पञ्चायत हुन्छ कि जमिनको धनी हुन्छ, उहाँहरूलाई एनओसी लिएर उहाँहरूले काम गर्छ। मेरो काम के हो? जनताले ब्रिज बनाउँछ, म अगाडि आउने हो। जनताले समाज घर बनाउँछ, म अगाडि आउने हो। मेरो क्षमताले जनताले बाटो बनाउँछ, म अगाडि आउने हो नि। अनि मेरो परिवारको कमाइ म जेसुकै गरौँ, गाडी किनौँ कि ब्रिज बनाउँ कि अरूलाई सघाउँ, त्यो मेरो आफ्नो म्याटर हो नि, मेरो आफ्नो म्याटर। तर यो सहयोगी हात अनि यो जाति अनि यो क्षेत्रको लागि यो माया नि, त्यो चाहिँ कसले पनि दबाउनु सक्दैन, गरेको गरेकै है। ल हुन्छ।